दर्शकवृन्द नमस्कार। उपमेयरसँग आजको यो 26औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, संविधानत उपमेयरहरूका लागि अधिकारको व्यवस्था गरिएको छ, न्यायिक अधिकार। सँगसँगै स्थानीय सरकार सञ्चालन ऐन 2074ले अन्य थुप्रै अधिकारहरू दिएको छ। यद्यपि ती अधिकारहरू उपयोग गर्ने सन्दर्भमा विभिन्न नगरपालिकामा मेयर उपमेयरका विवादका समाचारहरू हामी सुन्दै पनि आइराखेका छौँ। तर यस्तो नगरपालिका जहाँ उति साह्रो विवाद छैन, बरु एकले अर्कालाई सहयोग गर्ने परिपाटी सिक्नुपर्ने त्यस्तो नगरपालिका पनि छ। त्यस्ता थुप्रै नगरपालिका छन्। आज हामी एकजना त्यस्तै उपमेयरसँग छलफल गर्दैछौँ। विशेष गरी आफ्नो कार्यकाल 5 वर्ष अवधिको करिब करिब मध्यावधिसम्म आइपुग्दा हामी यो मध्यावधि समीक्षा पनि गर्न खोजिरहेका छौँ आजको उपमेयरसँग। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ प्रदेश नम्बर 2 को सर्लाही जिल्लाको हरिवन नगरपालिकाकी उपमेयर रेणुका पौडेल। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छु।
धेरै उपमेयरज्यूहरूले भन्नुहुन्छ होइन, यो उपमेयर चाहिँ अलिकति यो पदै कस्तो कस्तो अधिकार छ तर काम गर्न पनि असहज भए जस्तो भन्ने खालको विभिन्न टिप्पणीहरू आउँछन्। विवादका कुराहरू त बाहिर सतहमै पनि आउने गरेका छन् होइन? यहीँबाट सुरु गरौँ न, मेयर र उपमेयरको विवाद चाहिँ किन हुँदो रहेछ?
मैले त्यहाँनिर कसरी विश्लेषण गरेको छु भने अहिलेको यो जुन हाम्रो समसामयिक परिस्थितिलाई हेर्ने हो भने राज्यले दिएको हाम्रो अधिकार के हो, हामीले कसरी उपयोग गर्ने, अनि अब त्यतातिर हाम्रो ध्यान जानुभन्दा पनि नगरमा बजेट कति आयो, मेयरले कति चलायो, यसले कति खायो, मलाई दिएन भन्ने हिसाब किताबले गर्दाखेरि त्यहाँनिर चाहिँ विवादको सिर्जना भएको। मैले महसुस मूल जरो भनेको चाहिँ आर्थिक नै हो।
विवादको मूल जरो चाहिँ आर्थिक कारण हो।
अर्को कुरा के पनि हो भने उपमेयर उपमेयर नै हो, यिनीहरूलाई राज्यले दिएको अधिकार चाहिँ यिनले उपयोग गर्न सक्दैनन्, बरु चाहिँ यो पनि मैले गर्न पाए हुन्थ्यो भन्ने हिसाबले कतिपय ठाउँमा त्यस्तो हस्तक्षेपकारी भूमिका पनि भएको छ। जस्तो अब उपमेयरलाई दिएका अधिकार एउटा न्यायिक समितिको भन्दा बाहेक अन्य उपयोग अधिकारहरू चाहिँ सही ढङ्गले उपयोग गर्न नदिएको ठाउँहरू पनि छ। र यसको मूल जरो भनेको मैले थाहा पाएसम्मको चाहिँ आर्थिक नै हो।
तपाईँको नगरपालिकामा छ कि छैन यो विवाद?
म कहाँ त छैन, हामी त एकदमै सहज ढङ्गले चलेका छौँ। हामी एकअर्कालाई विश्वास गर्छौँ। यो संसारै विश्वासले अड्या छ, विश्वास भयो भने सबै जितिन्छ।
तपाईँहरूलाई विश्वास गरेर जनताले मत दिएका छन्, जिताएका छन् होइन?
हजुर
ठिक छ उपमेयरज्यू, तपाईँको कार्यकालको करिब करिब आधी समय व्यतीत गरिसक्नु भएको छ है।
हजुर
यो आधी समय बिताइसक्दाखेरि मैले जनतासँग उपमेयरको निर्वाचनमा चुनावमा लड्दै गर्दाखेरि कमिटमेन्ट गरेका कुरा चाहिँ आधीभन्दा बढी सिद्ध्याएँ भन्ने छ कि अझै कमै अझै थुप्रै बाँकी छन् भन्ने छ?
हजुर, त्यो चाहिँ धेरै बाँकी छ। हामीले जति त्यतिखेर पनि कुराहरू गरेका थियौँ, हामीले महिलाहरूलाई हामी रोजगार गर्छौँ भनेका थियौँ, हामीले शिक्षा, स्वास्थ्य, खानेपानी सबै कुराहरूको कुरा गरेका थियौँ। तर त्यो हिसाबले गर्दा अझै बाँकी छन् कार्यक्रमहरू। सरसरी हेर्दा त पहिलाको तुलनामा हामीले सबै नै गरिसक्यौँ, तर पनि अझै हामीले गर्नुपर्ने कुराहरू धेरै बाँकी छ।
धेरै भयो।
अब विकास भनेको चाहिँ दुई किसिमले हुन्छ, एउटा भौतिक विकास र एउटा सामाजिक विकास। र यो दुइटैलाई हामीले सँगसँगै बुझेर लग्न सकेन भने चाहिँ हाम्रो विकास सम्भव छैन भन्ने कुरा हामीले बुझेका छौँ।
फेरि भौतिक विकास चाँडो देखिन्छ, सामाजिक विकास देखिन समय लाग्छ, देखिँदैन होइन?
हजुर, देखिँदै देखिँदैन रहेछ क्या, समस्या चाहिँ हो।
त्यो भएर तपाईँहरूको चासो पनि बढी भौतिक विकासतर्फ भयो भन्ने पनि एक खालको छ नि होइन?
होइन, त्यो छ। तर हामीले चाहिँ के सोचेका छौँ भने भौतिक विकास गर्ने, अनि अब कालो पत्रे बनाइदिएका छौँ, त्यहाँ जनचेतना छैन। कालो पत्रे बनाएको ठाउँमा लगेर भैँसी बाँधिदिने, गाई बाँधिदिने, बाख्रा बाँधिदिने, अनि त्यो गरेर त केही औचित्य त भएन। पहिला त कालो पत्रे बनाउनुभन्दा अगाडि त हामीले कालो पत्रे बनाएपछि हामीले सरसफाइ गर्नु पर्यो, हामीले त्यसमा गाई बाँध्नु भएन, भैँसी बाँध्नु भएन, यसलाई चाहिँ हामीले चाहिँ दिगाउ एकदम दीर्घ टिकाउसँग लानुपर्छ भन्ने खालको त चेतना त जगाउनु पर्यो नि मान्छेमा। कालो पत्रे बनाइदिएका छौँ, छोराछोरी स्कुल पढ्न पठाएको छैनौँ, गोठालो पठाएको छौँ भने के अर्थ पर्यो? त्यो हिसाबले हामीले चाहिँ सामाजिक विकासलाई नै सँगसँगै लिएर गएका छौँ क्या, त्यही नै रफ्तारमा हामी कुदेका छौँ। र बजेटको हाम्रो लगभग 40% बजेट हामीले सामाजिक विकासमै खर्च गरेका छौँ।
भनेको धेरै ठुलो प्राथमिकता रहेछ।
हजुर
अब अलिकति त्यसलाई पनि केलाएर हेरौँ उपमेयरज्यू। महिलाहरूको निकै ठुलो आन्दोलन, निकै ठुलो सङ्घर्षका कारणले तपाईँहरू आज यो पोजिसनमा हुनुहुन्छ। उपमेयरज्यू, जस्तो महिलाका लागि अरू ठ्याक्कै उहाँहरूले अनुभूत गर्ने महिलाको जीवनस्तर, आर्थिक स्तर, सामाजिक स्तरमा परिवर्तन ल्याउने 1, 2, 3 तपाईँले गरेका प्रयत्न के छन्?
हामीले गरेका प्रयत्न मान्छेहरूलाई चाहिँ महिलाहरूको लागि सिप विकासको हामीले व्यवस्था गरेका छौँ।
सिप सिकेर व्यवसायी भएका छन्,
व्यवसायी हुनुभएको छ। बरु हामी लगानी गरिदिन्छौँ, तपाईँहरू ट्याक्कै यसरी व्यवसाय गर्नुहोस् भनेका छौँ हामीले। जे व्यवसाय सङ्ख्या थाहा छ।
कति सङ्ख्या थाहा छ उपमेयरज्यू?
हामीले पहिलो वर्ष 750 जना महिलाहरूलाई हामीले विभिन्न किसिमका सिपहरूको व्यवस्था गर्यौँ।
750?
750, नगरभरिमा 750 जनालाई हामीले चाहिँ सिप विकासहरू गरायौँ। एसईई दिएर बसेका छात्राहरूलाई हामीले चाहिँ कम्प्युटर सिकाएको छौँ। कमसेकम तपाईँहरू बेसिक कोर्स मात्रै राम्रोसँग सिक्यो भने भोलि सजिलो हुन्छ भन्ने हिसाबले ब्युटी पार्लरको तालिम हामीले चलाएको छौँ, सिप दिएका छौँ। उहाँहरूले व्यावसायिक हिसाबले चलाउनु पनि भएको छ। त्यसै गरी अहिले यो जुन चलेको गुडियाहरूको तालिमहरूले उहाँहरूलाई राम्रै खालको व्यावसायिक, अहिले बजारमा जाने हो भने दुई चारवटा राम्रै व्यवसाय चलाउनु भएको छ। सिलाइ मेसिनहरू आफैले बरु नगरपालिकाले उपलब्ध गराएर सिलाइहरू चलाएर टेलरहरू खोल्ने पनि सक्नु भएको छ। र अर्को भनेको हामी कहाँ यो जुन फलफुलको असाध्यै राम्रो पकड एरिया छ। अब यो आँपको सिजनहरूमा अचार बनाउने तालिमहरू दिएका छौँ हामीले। अचारहरू बनाएर साथीहरूले पकाइँदा बरु बोकेर पनि हिँड्नुहुन्छ, होम डेलिभरीको व्यवस्था गरेर पनि त्यसको पनि व्यवसाय चलाउनु भएको छ। भनेपछि साथीहरूले केही न केही पाउनु भएको छ, महसुस चाहिँ छ।
महिलाहरू आत्मनिर्भरतर्फ उन्मुख हुनुहुन्छ।
हुनुहुन्छ।
तपाईँ कार्यकालभरि आत्मनिर्भर महिलाहरू आत्मनिर्भर हुनुहुन्छ त्यसो भए?
बनाउन सक्छु भन्ने हिम्मत चाहिँ गरेको छु सर।
उपमेयरज्यू, जस्तो डाँडामाथिका घाम हामीलाई त कसले पो हेर्छ, छोरा बुहारीले पनि हेरेनन् भन्ने गुनासो ज्येष्ठ नागरिकहरूको छ नि, होइन? त्यस्ता ज्येष्ठ नागरिकहरूलाई तपाईँको छोरा बुहारी अथवा कसैले नहेरे पनि नगरपालिका छ है भन्ने त्यो आभास दिन सक्नु भएको छ?
एकदमै दिन सकेका छौँ। ज्येष्ठ नागरिकहरूको सवालमा वर्षमा दुईटा, तिनवटा, चारवटा नै हामी कार्यक्रमहरू ज्येष्ठ नागरिकहरूलाई नसक्नेहरूलाई पनि गाडीमै हालेर ल्याएर हामीले उहाँहरूको एउटा सम्मान कार्यक्रमहरू गर्छौँ। उहाँहरूलाई हामी छौँ, हजुरहरूलाई केही परिआयो भने हामी छौँ भनेका छौँ, घर घरै जान्छौँ भेट्न। कमसेकम यो सरकारले हाम्रो माया गरेछ भन्ने खालको महसुस उहाँहरूले गर्नुभएको छ। र हरेक नागरिकलाई पनि हामीले एक खालको सचेतना कार्यक्रम गरेका छौँ। छोराछोरीले बाबुआमाको इज्जत गर्नु पर्यो, बा आमालाई माया गरे मात्रै हामीले संसार प्राप्त गर्न सक्छौँ भन्ने खालको एउटा कार्यक्रमहरूले पनि सबैलाई प्रभाव पारेको छ।
यो अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ त्यो महसुस गर्न पाउनु भएको छ?
त्यो पनि पाउनु भएको छ। अपाङ्गहरूको सवालमा पनि हामीले नगरपालिकाबाट बजेट नै छुट्टै विभाजन गरिदिएका छौँ र उहाँहरूको अपाङ्ग सङ्घ छ होइन, त्यो सङ्घलाई नै ल तपाईँहरू के गर्ने भनेर जिम्मा लगाइसकेपछि उहाँहरूले कतिलाई कहिलेकाहीँ सोलर वितरण गरिदिनुहुन्छ अँध्यारोमा, उहाँहरू गर्मीमा एकदमै अपाङ्गहरू हुनुहुन्छ, पङ्खा वितरण गरेका छौँ हामीले, झुल वितरण गरिदिएका छौँ। र कोही त्यस्तो अलि केही गर्न सक्ने खालको अपाङ्गहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि सिपको पनि व्यवसाय गरिदिएका छौँ हामीले।
गुनासो गर्ने ठाउँ छैन?
गुनासो गर्ने ठाउँ छैन।
गर्नुहुन्न गुनासो?
गुनासो त अब जति गरे पनि पुग्दैन, काहीँ न काहीँ त अलिअलि त आउँछ, तर हाम्रो सवालमा भन्ने हो भने चाहिँ हामीले काम सबैलाई समेटेका छौँ भन्ने चाहिँ लाग्छ।
उपमेयरज्यू, तपाईँका अधिकारको बाटोमा थोरै छलफल गरौँ। जस्तो तपाईँलाई संविधानले त न्यायिक अधिकार दिएको छ, त्यो न्याय सम्पादन चाहिँ कसरी गरिरहनु भएको छ?
न्याय सम्पादन चाहिँ स्थानीय तहमा आइसकेपछि हामी कहाँ मेलमिलाप सुरुदेखि नै थियो, मेलमिलाप केन्द्र भनेर सञ्चालन छ र निवेदन आइसकेपछि मैले तोक्लाएर मेलमिलापमा पठाइदिन्थेँ र मेलमिलापले सक्नुभयो भने त्यहीँ छलफल गर्नुहुन्थ्यो, नसक्नुभयो भने हामी कहाँ आउँथ्यो। र कतिपय मुद्दा चाहिँ जति अहिले हामीलाई ऐनले दिएको अधिकारहरू छ त्यो अधिकारभित्रको आफूले हेर्ने मुद्दा म आफै हेर्छु र मेलमिलापमा पठाउने कुरा मेलमिलापमा पठाइदिन्छौँ। कहिलेकाहीँ कुनै भएन भने पनि हामी सम्बन्धित निकायमा पनि पठाउँछौँ। हाम्रो यो गएको आर्थिक वर्षमा 302वटा निवेदन हामी कहाँ दर्ता भयो। त्यसमध्ये हामीले जम्मा 226वटा मात्रै टुङ्गो लाछौँ त्यही मुद्दाहरू। र त्यसमा पनि अधिकांश मुद्दा भनेको हाम्रो खाली जग्गाको विवाद हो, सिमाना मिच्यो, जग्गा मिच्यो, यिनै मुद्दाहरूलाई चाहिँ हामीले यसैको सेरोफेरोभित्र मेलमिलाप र हामी न्यायिक समिति बसेर निरूपण गर्ने।
तपाईँहरूले निरूपण गरेका त्यस्ता मुद्दाहरू फेरि बिउतिएका छन्, फेरि अदालतसम्म पुगेका छन्?
पुगेका छैन, अहिलेसम्म गएको छैन।
तपाईँहरूले मेलमिलाप गराएको त्यस्ता मुद्दाहरूको फलोअप चाहिँ हुने गरेको छ कि छैन? त्यस्तो फलोअप हुन्छ हुँदैन?
त्यस्तो फलोअप त हुँदैन, दोहोऱ्याएर नआइसकेपछि राम्रै होला भन्ने चाहिँ लाग्छ, त्यही नै हो।
त्यो फैसला कार्यान्वयन गर्नका लागि कुनै एउटा संयन्त्र चाहिन्छ भन्ने महसुस भएको छ र उपमेयरज्यू?
अब हामीले गरेको यो जुन निर्णय छ, छलफलबाट यिनीहरूको टुङ्गो लागेको कुराहरू पनि कार्यान्वयन भएन भने चाहिँ स्थानीय तहबाट उनीहरूले पाउने हरेक सेवा सुविधा रोका गरिदिने, बन्द गरेपछि किन गर्यौ भन्दा त हिजो तिमीले यति गरेका थियौ, यो कुरालाई चाहिँ कार्यान्वयन गर्न सकेनौ, त्यस कारणले गर्दा यो कुरा किनारा लाऊ, कार्यान्वयन गर, अनि त्यसपछि तिम्रो चाहिँ फुकुवा हुन्छ अथवा तिमीले सेवा सुविधा पाउँछौ भन्ने हिसाबले निर्णय गर्नुपर्छ भनेर त्यो निर्णय गरेका छौँ। र हामीले दुईटालाई चाहिँ त्यसरी चाहिँ कार्यान्वयन नभएको कारणले गर्दा रोका पनि गरिदिएका छौँ उनीहरूको सेवा सुविधा।
ठिक छ। उपमेयरज्यू, तपाईँको अझै आधी समय बाँकी छ, धेरै गर्न सकिन्छ। अब योजना चाहिँ के छ तपाईँको?
अब योजना चाहिँ मैले यस वर्षबाटै फेरि अब लिएर हिँडेको छु। गत वर्षसम्म भएको बजेट हामीले समान हिसाबले वडालाई विनियोजन गऱ्यौँ।
दामासाहीले
बाँडिदिन्छौँ। यो वर्ष पनि हाम्रो पुँजीगत बजेट भनेको 16 करोड, हामी कहाँ 11वटा वडा छ, प्रत्येक वडालाई 1 करोड 30 लाख रुपियाँ।
अनि त्यो बजेट चाहिँ दामासाही रूपमा वितरण गर्दाखेरि अलि विभेद हुँदैन? एउटा कुनै वडा अलि पछाडि छ, कुनै वडा अलि अलि सम्पन्न होला। जसरी केन्द्र सरकारले दामासाही ढङ्गले वितरण गर्थ्यो, आज पनि तपाईँहरूले त्यो दामासाही भागबन्डा गर्ने हो भने त नयाँ नगरसभा किन चाहियो, तपाईँहरू जनप्रतिनिधि किन चाहियो, होइन? त्यो त सरकारले सिधै वडा तहमा भागबन्डा गर्ने भइहाल्यो।
गर्दा हुन्थ्यो, होइन? यो समस्या कसरी आयो भन्दा अब सबै समान देखिनुहुन्छ। हामीले चाहिँ अब भएको यो पुँजीगत बजेटलाई समान ढङ्गले विनियोजन गर्दैछौँ र बाँकी केन्द्रबाट जाने बजेटहरूलाई हामी कहाँ दुईटा नगर वडा चाहिँ अलिकति दुर्गम जस्तो छ, यो चुरे पहाडमा भेटिएको, र ती वडाहरूकै लागि बढी मात्रामा फोकस गरेर त्यहाँ चाहिँ खानेपानी कसरी पुर्याउने, बत्ती कसरी पुर्याउने, सडक कसरी लैजाने, तिनै कुराहरूलाई ध्यान गरेर र अर्को चाहिँ अब यो खोला नदी बढी भएको हुनाले चाहिँ त्यो तटबन्धनका कामहरू सबै हामीले चाहिँ केन्द्रको बजेटबाट उहाँहरूलाई चित्त बुझाएर राम्रैसँग काम गरेका छौँ र यो समान ढङ्गले जान्छ। अब यस वर्षको बजेट भनेको हाम्रो कालोपत्रेमै हामीले बढी फोकस गरेका छौँ। अब सुरुको वर्षमा हामीले 4 किलोमिटर कालोपत्रे गऱ्यौँ, यो गएको आर्थिक वर्षमा 7.5 किलोमिटर कालोपत्रे गऱ्यौँ। यस वर्ष हामीले 22 किलोमिटर कालोपत्रे गर्ने लक्ष्य छ हाम्रो। दुईटा हाम्रो चाहिँ वडा चाहिँ यो चुरेको क्षेत्र छ, त्यहाँका जनता कसरी खुसी बनाउने भन्ने कुरामा त्यहाँ खानेपानीको समस्या छ हाम्रो। खानेपानी हामीले तल समर्सियल ठुलो बोर्डिङ गाडेर स्टेप बाई हामीले चाहिँ ठाउँ ठाउँमा ठाउँ ठाउँमा पाइप गाड्दै 4-5वटा ट्याङ्की राख्दै हामीले चुरे टुप्पामा पनि पानीको व्यवस्था पुर्याएका छौँ। त्यो हाम्रो केन्द्रकै बजेटबाट हामीले त्यो गरिरहेछौँ।
अहिलेको बजेटको पहिलो प्राथमिकता तपाईँहरूको बाटो र पिच नै हो। तपाईँहरूले बाटो पिच गर्ने पहिलो प्राथमिकता तोक्नु भएको छ नि, त्यो चाहिँ तपाईँहरूको नगर प्रतिनिधिहरूको इच्छा हो या नगरवासीकै इच्छा हो?
नगरवासीको। के हुँदो रहेछ भने यहाँनिर पिच भयो अनि यहाँ भयो, यहाँ किन भएन, हामीलाई पनि चाहियो, बरु हामी चाहिँ 40% लागत सहभागिता तिरेर पनि पिच गर्न तयारी छौँ भनेर गाउँबाट समाजबाट त्यो खालको कुरो आएपछि।
ठिक छ उपमेयरज्यू, तपाईँको 5 वर्ष कार्यकाल छ नि, यो कार्यकाल सकिसकेपछि भनौँ हरिवन नगरपालिकामा यो यो परिवर्तन भयो भनेर ठ्याक्क 1 2 3 4 5 गरेर देख्न सकिने के के हुन्छ?
एक नम्बरमा हामीले पहिला शिक्षालाई ल्याएका छौँ।
एउटा कुरा उपमेयरज्यूले चाहिँ शिक्षामा फोकस गर्नुभयो होइन, यो एउटा यो सामुदायिक विद्यालयमा चाहिँ गरिब मात्र पढ्ने हो होइन, हुने खाने जति सबै संस्थागतमा पढ्ने हो भन्ने खालको एउटा सोच छ नि, त्यो चाहिँ तपाईँ कार्यकालमा भनेपछि त्यो परिवर्तन हुन्छ र सामुदायिक विद्यालयमा भर्ना गर्नेहरूको चाहिँ चाप बढेको हुन्छ, एउटा इन्डिकेटर सूचक त्यो पनि होला होइन।
हजुर,
एउटा शिक्षा। दोस्रो के हो उपमेयरज्यू?
दोस्रो त अब हाम्रो यो कालोपत्रे नै जोड्नु पर्यो होइन।
कति कति 5 वर्षभित्र कति सबै कालोपत्रे नगरभित्र कहीँ पनि धुले तेस्रो के हो?
5 वर्षभित्रमा लगभग सबै कालोपत्रे हुन्छ, बाटो देखिँदैन। हाम्रो चाहिँ क्याम्पसलाई हामीले बढी फोकस गरेका छौँ। हाम्रो कार्यकालमा एउटा व्यावसायिक शिक्षा सहितको हामीले चाहिँ एमए स्तरकै डिग्री पढ्ने क्याम्पस बनाउने भनेर यो गत वर्ष पनि हामीले क्याम्पस डिग्री पढाउनलाई नगरपालिकाले लगानी गरेका छौँ।
भनेको अब त्यहाँका
छौँ हामीले क्याम्पस बस किनिदिएका छौँ। अब हाम्रा त्यहाँका छोराछोरीले चाहिँ पढ्नको निम्ति भनेर चाहिँ भोलि घर छोडेर काठमाडौँ कहीँ जानु पर्दैन।
कहीँ जानु पर्दैन। हरिवन नगरभित्रै क्याम्पस हुन्छ एमए स्तरको,
हुन्छ एमए स्तरको, त्यहीँ पढ्ने खालको वातावरण हामीले सिटिभिटीको व्यवस्था गरेका छौँ।
ठिक छ। चौथो के हुन्छ उपमेयर?
सिटिभिटी हाम्रो तयारी हुँदैछ, बन्दैछ।
अर्को हाम्रो हरियोनमा एउटा चाहिँ यस्तो सुपर बजार हामीले बनाउने तयारी गरेका छौँ। यो वर्षबाट हाम्रो ठेक्का टेन्डर सबै भइसक्यो। हाम्रो 5 वर्षकालमा हरियोनमा सुसम्पन्न एउटा बजार व्यवस्थापन हुन्छ।
भनेको सपिङ मल टाइपको, त्यहाँ के के हुन्छ?
सपिङ मल टाइपको एउटा त्यो पनि एउटा हामीले चाहिँ सबै कुरा त्यहाँ नपाइने चिज केही हुँदैन।
सबै चिज हुन्छ।
अर्को हामीले चाहिँ शीत भण्डारको व्यवस्था गरेका छौँ।
शीत भण्डार पनि तपाईँहरूकै कार्यकालमा बनिसक्छ।
शीत भण्डारको एकदमै बनिसक्छ। हामीले हाम्रो जग्गा उपलब्ध भएर त्यसको पनि हाम्रो चाहिँ डिपिआर भइसक्यो, त्यो छ। अब हामीले अस्पताल बनाउने तयारी छ, अस्पतालको लागि पनि डिपिआर सबै भइसक्यो।
कति बेडको अस्पताल हुन्छ?
हामीले 15 सयको चाहिँ राज्यले तोकेको छ, हामी 25 सयको अस्पताल बनाउने भनेर लागेका छौँ।
अनि अस्पताल पनि सुविधा सम्पन्न हुन्छ।
त्यो सुविधा सम्पन्न हुन्छ।
अरू के हुन्छ?
खानेपानीलाई कसैको घर दैलामा जानु पर्दैन, सुरुदेखि धारो हुन्छ, त्यो पनि गरेका छौँ।
हरेक घरमा धारो हुन्छ, खानेपानीको व्यवस्था हुन्छ। अरू केही छ उपमेयरज्यू?
अब अर्को देख्न सक्ने कुराहरू भनेको चाहिँ हाम्रा महिला दिदीबहिनीहरूले पनि कमसेकम व्यावसायिक बनेर आफ्नो जीवन स्तरलाई चाहिँ टेवा पुर्याउन सक्ने र उद्यमी महिलाहरू बन्न सक्नुहुन्छ भन्ने चाहिँ एकदमै ठुलो विश्वास पनि ल्याएका छौँ हामीले।
उद्यमी महिलाहरू देख्न पाइन्छ।
त्यही अनुसारले लागेका पनि छौँ।
समग्रमा तपाईँको हरियोनवासी सुखी देख्न पाइन्छ कि खुसी देख्न पाइन्छ?
सुखी खुसी दुइटै देख्न पाइन्छ भन्ने विश्वास छ।
ठिक छ उपमेयरज्यू, म अर्को सन्दर्भमा कुरा गरेँ। तपाईँ हरेक दिन, अब तपाईँहरूको कुनै समय छैन होइन, निश्चित समय छैन अरू कर्मचारीको जस्तो, तपाईँ जनप्रतिनिधि हुनुहुन्छ होइन, बिहानदेखि नै तपाईँहरू व्यस्त नै हुनुहुन्छ नि होइन, विभिन्न कार्यक्रमहरू।
हजुर, छैन, व्यस्तै हुन्छ। हजुर,
बिहान उठेदेखि तपाईँले सोच्ने पहिलो कुरा चाहिँ के हो?
बिहान उठेपछि त पहिला त आफ्नो व्यवहार गर्नु पऱ्यो, घरधन्दा। तर त्यो मात्रै होइन, कसैले फोन गरिहाल्यो भने म भात खाँदा खाँदै पनि उठेर हिँड्ने हो, खाँदा खाँदै पनि छोडेर हिँड्ने हो।
ए, खाँदा खाँदै छोडेर हिँड्नु।
राम्रो लाउनु परे होइन, केही हिँड्नु छ, जुन अवस्थामा छु त्यही अवस्थामा हिँड्ने हो म। तर योजनै बनाएर जाँदा चाहिँ प्रायः जसो अघिल्लै दिन योजना बनिसकेको हुन्छ हाम्रो।
हरेक दिन तपाईँको बिहानी चाहिँ के सोचेर सुरु हुन्छ भनेको, म आज चाहिँ यस्तो गर्छु भनेर चाहिँ एउटा योजनासहित निस्किनुहुन्छ या योजना बन्दै गर्छ हिँड्दै गर्नुहुन्छ?
हजुर, म बिहानको कहिलेकाहीँ खुल्ला भएको कुनै दिन, आज चाहिँ बिहान मेरो कुनै कार्यक्रम छैन, कसैले बोला छैन भन्ने भयो भने आज बिहान म फलानाको घरमा यसो भेट्दै त्यहाँदेखि यसरी निक्लिन्छु र फलानाहरूलाई भेट्दै भेट्दै त्यहाँको हालखबर बुझ्दै जान्छु भन्ने खालको सोच बन्ने हो। र त्यही अनुसारले हामी कहाँ साधन छैन, अनि एकचोटि स्कुटी चलाएको खुट्टा क्र्याकै भयो र त्यस पछाडि डर लाग्यो। म आफ्नो मेरो सुरुदेखिको साधन साइकल हो, म साइकलै लिएर प्राय गाउँतिरबाट यसो भेटघाट गर्दै गर्दै निक्लिन्छु फुर्सदको समय। नभए भने अब साइकलै चढ्छु अहिले पनि, अब प्रायः जसो साइकल चढ्छु।
अहिले पनि साइकलै चढ्नु?
अनि कहिलेकाहीँ चाहिँ अलि अल्छी लाग्यो भने अटो चढ्ने हो, नभए भने अब एउटा गाडी छ, आवश्यक पर्दा मेयर साहब चढ्नुहुन्छ, आवश्यक पर्दा म चढ्छु, आवश्यकता अनुसारले प्रमुख प्रशासकीय अधिकृत अथवा अन्य वडाध्यक्ष कर्मचारीहरू पनि सबैलाई हिँड्न पर्छ, त्यो अनुसारले हिँड्छौँ।
हरेक दिनको उपलब्धि के रह्यो भनेर समीक्षा हुन्छ
त्यसरी चाहिँ गर्ने गरेका छैनौँ।
तपाईँहरूका? हरेक दिन हरेक क्षण चाहिँ उपलब्धिमूलक होउन् भन्ने कामना त गर्न पाउँछन् होला नि जनताले, त्यो कतिको समीक्षा हुन्छ?
पाउँछन् पाउँछन्, त्यो गर्नु समीक्षा चाहिँ कहिलेकाहीँ बसेको बेलामा हुन्छ, तर पूर्ण रूपले चाहिँ हामीले हिजो के गर्यौँ भन्ने खाले हिसाबले चाहिँ हजुर सबैसँग राम्रै किसिमको सौहार्दपूर्ण ढङ्गले चाहिँ बितोस्, अब सबैको काम सहज ढङ्गले गर्न सकियोस् होइन, सबै दुखी गरिबको घर दैलामा पनि पुग्न सकियोस् भन्ने हिसाबले बित्यो भने चाहिँ पक्कै पनि राम्रै हुन्छ होला।
हरेक दिन कस्तो हुनुपर्छ उपमेयरज्यू तपाईँको? जनताको गुनासो, तपाईँ अब साइकलमा हिँड्नुहुन्छ होइन, बाटोमा पनि भेट हुन्छ, गाउँमा पनि भेट्नुहुन्छ, भेट्दै पनि तपाईँ हिँड्नुहुन्छ।
हुन्छ।
जनता हिजो तपाईँलाई उपमेयरको उम्मेदवारका रूपमा तपाईँलाई हिजो सपोर्ट गर्न, भोट माग्न अथवा तपाईँलाई विभिन्न तरिकाले सहयोग गर्न लागेका जनताहरू हिजो जति नै खुसी छन् कि आज अलि निराश कता कता हो कि भन्ने लाग्दैन?
निराश त साथीहरू पक्कै हुनुहुन्छ होला होइन, तर पनि त्यो हिसाबले चाहिँ ट्याक्कै तैँले यो गरिनस्, यसरी जा, यसरी गर्नुपर्छ भन्ने हिसाबले साथीहरू आज प्रस्तुत हुनुहुन्न। दुःख लाग्दो कुरा चाहिँ त्यहाँनिर आउँछ क्या। मैले हरेक ठाउँमा पटक पटक के भन्छु भने हामीले सबै जाने हुँदैन, हामीलाई पनि तपाईँले सुझाव दिनुपर्छ, राम्रो बाटो देखाउनु पर्यो, यहाँनिर यसरी जाऊ, यो काम यसरी गर्दा गर्दै बिग्रेको छ है, यसलाई सपारेर जाऊ भन्ने हिसाबले तपाईँले सुझाव दिनुपर्छ। तर सुझाव नदिने, पछाडि चाहिँ काम गरुन्जेली हेरेर बस्ने हो र पछाडि गएपछि अनि बिग्रियो भत्क्यो भन्ने खालका टिका टिप्पणीहरू गर्नुभन्दा यसरी जाउँ भन्ने खालको गुनासो चाहिँ बरु हामी आफै व्यक्त गर्छौँ, हुन्थ्यो।
समयमै गुनासो आइदियो भने त्यसलाई करेक्सन गर्न पाइन्थ्यो होइन?
तर एकदम तर त्यो हिसाबले चाहिँ गुनासो आउँदैन, आएकै छैन। र पछाडि टिका टिप्पणीहरू त पक्कै पनि हुन्छ, अब सबै मान्छे एकै किसिमका छैनन्। तर पनि समग्रमा भन्नुपर्दा हरिवन नगरपालिकामा चाहिँ केही त्यस्तो अलिअलि मात्रै 10% चाहिँ गुनासोहरू चाहिँ यिनीहरूले गरेनन्, यसो भएन त्यसो भएन भन्ने खालका हाम्रै साथीहरू होलान्। विपक्षीले त हामीलाई कुरा गर्ने ठाउँ त हामीले दिएकै छैनौँ, उनीहरूलाई नै हरेक ठाउँमा हामीले उनीहरूको सहभागिता गराएर कामहरू गर्छौँ। र हिजो चुनावमा जति साथीहरूले सहयोग गर्नुभयो, भेट्नुभयो, लाग्नुभयो, लडीमरी गर्नुभएको छ, तर त्यो साथीहरूले चाहिँ ठ्याक्कै तिमीहरूले यो यसो गर है, यसो गर्नुपर्छ भन्ने हिसाब किताबले कोही कसैले भन्दा बाहेक त्यो हिसाबले जानुहुन्न।
अब त तपाईँहरूलाई गर्नुहोस् भनेर पठाएपछि अब यसो गर्नुहोस् किन भन्नु पर्यो?
तैपनि हाम्रो विवेक नपुगे हुनसक्छ नि त।
उपमेयरज्यू, तपाईँलाई 2.5 वर्षको क्षणमा असाध्यै खुसी लागेको क्षण चाहिँ कुन हो?
अब धेरै छन्, सोच्नै पर्ने भयो।
सबै खुसीका दिनहरू छन् हैन?
सबै खुसीकै दिनहरू छन् होइन?
दुःख लागेको दिन चाहिँ
सबैको चित्तबुद्धो हिसाबले काम गर्न सकिएन कि, सबैको मन जित्न सकिएन कि भन्ने हिसाबले चाहिँ अहिले पनि डर त लाग्छ, चिन्ता।
त्यो डर, त्यो चिन्ता, त्यो डर सधैँ हुनुपर्छ उपमेयरज्यू।
हजुर
त्यो सधैँ भयो भने बल्ल विकास हुन्छ, बल्ल त्यो कोही रिसाउनु भएको छ कि भनेर चिन्ता लिइरहँदाखेरि काहीँ जनताको केही पुगेन कि भनेर चिन्ता गर्नु भनेको त्यो अग्रगामी सोच राख्नु, विकास हुनु हो।
हो, होइन, असाध्यै त्यो चाहिँ चिन्ता लागिरहन्छ क्या हो, त्यो चाहिँ चिन्ता लागिरहन्छ, किनभने वास्तवमै गर्न सकिएन कि, मन जित्न पो सकिएन कि, विकास गर्न पो सकिएन कि, कसैलाई खुसी पार्न सकिएन कि भन्ने चाहिँ लाग्छ। र वास्तवमा के गरियो भन्ने पनि लाग्छ क्या, फेरि पनि आफैले आफैलाई पनि फर्केर हेर्ने हो भने तर होइन यति त गऱ्यौँ नि भन्ने पनि आउँछ फेरि पनि।
आजको कार्यक्रममा उपमेयरज्यू आइदिनु भयो, छलफल गरिदिनु भयो र केही महत्त्वपूर्ण कुराहरू आम जनतासँग, अझ यो कार्यक्रम अझ महत्त्व हरिवनवासीलाई छ, उहाँहरूका लागि केही सन्देश छ भने तपाईँले दिन सक्नुहुन्छ।
त्यहाँका नगरवासीहरूले वास्तवमै हाम्रो विकासको गतिलाई हामीले असाध्यै चिन्तनका साथ अगाडि बढेका छौँ। हामीले गर्नुपर्छ, यो काम गर्न पाए हुन्थ्यो, यसरी जाने भन्ने खालको सोच पनि बनाएका छौँ। र त्यो सोच अनुसारले नपुगेका ठाउँमा मेरा नगरवासीहरूले चाहिँ हामीलाई सुझाव दिएर ठ्याक्कै गर्नुपर्ने कुराहरूमा चाहिँ हामीलाई बाटो औँल्याइदिनु भयो भने यो चाहिँ असाध्यै ठुलो हाम्रो लागि चाहिँ प्रेरणादायी हुन्छ। र काहीँ हिजोका दिनमा गरेका कामहरूमा पनि कुनै त्यस्तो गल्ती कमी कमजोरी भएको छ भने पनि औँल्याइदिनुपर्छ र भनिदिनु पर्यो।
राम्रो भए पनि त भनिदिनु पर्यो नि, होइन?
राम्रो भए नि भन्नु पर्यो, नराम्रो भए पनि यसो गर्यो है नराम्रो भयो भन्नु पर्यो। र यहाँहरूलाई खुसी राख्ने हाम्रो प्रयत्न रहन्छ।
हस् उपमेयरज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद यो समयका लागि।
हस् हस्, यहाँलाई झनै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले उपमेयरसँग आजमा उपमेयर रेणुका पौडेलज्यूलाई जोड्यौँ। पक्कै पनि हरेक दिन जनप्रतिनिधिहरूका लागि महत्त्वपूर्ण हुन्छ, किनभने तोकिएको समय छ। त्यसकारणले हरेक दिन उपलब्धिमूलक होस् भनेर नै हामीले उपमेयरज्यूसँग यो आज कार्यक्रमलाई सुरुवात पनि गरेका हौँ। आज 26औं श्रृङ्खलामा हामीले सर्लाहीको हरिवन नगरपालिकाकी उपमेयर रेणुका पौडेलसँग कुरा गऱ्यौँ। अझै पनि जनप्रतिनिधि हुँदा पनि हिजो जस्तै साइकलमा हिँडेर आम जनताको सुख दुःखप्रति चासो राख्ने र आम जनताका पीडामाथि सधैँ चिन्ता र डर लिइरहने उपमेयरज्यूको आगामी बाँकी आधी समय पनि जनताको सेवामा यसै गरी बितोस् हामी कामना पनि गर्छौँ। यो सँगै आजको एपिसोड यति नै। हामी अर्को अङ्क नयाँ नगरपालिकाको नयाँ उपमेयरज्यूसँग यसै गरी छलफल गर्नेछौँ। तबसम्मका लागि आजकी हाम्रो अतिथि उपमेयर रेणुका पौडेल, म सञ्चालक शिव अधिकारीसँगै सम्पूर्ण टिम आज्ञा माग्छौँ। नमस्ते।